ल साथीहरू, म चाहिँ भानुचोक आइपुगिसकेको छु है। यहाँनिर सालबुटेको आन्टी बहिनीहरूले चाहिँ फोन गरेर है, म चाहिँ उहाँहरूलाई लिनलाई अब यहाँ भोटेपुल आइपुग्न आँट्यौँ भनेर भन्नु हुँदै थियो। अनि भोटेपुलसम्म चाहिँ लिनको लागि जाँदैछु है। देख्न सक्नुहुन्छ हजुरहरूले। अब म चाहिँ भानुचोक आइपुगिसकेको छु। अब यहाँबाट चाहिँ ओह्रालो झर्दैछु साथीहरू। उहाँहरूलाई चाहिँ मैले अस्ति नै वहाँनिर बाहिरबाट अरू बहिनीहरू आउनु हुँदैछ भनेर लिनु गएको भनेर भन्नु हुँदै थियो। अनि उहाँहरू चाहिँ काठमाडौँबाट आज आउनु हुँदो रहेछ। यहाँनिर तल भोटेपुल आए, भोटेपुल तलतिर आइपुग्यौँ, लिनु आउनु ल दाजु भनेर भन्नुभयो। अनि अब चाहिँ म लिनका लागि जाँदैछु। म चाहिँ राजेश पेट्रोल पम्प माथिल्लोपट्टि आइपुगिसकेको छु। ल साथीहरू, म चाहिँ भोटेपुल माथिल्लोपट्टि जाँदैछु है, झर्दैछु। देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अलिकति मोबिल पनि किन्नुपर्ने छ। म चाहिँ यहाँनिर म नुमा चाहिँ मोबिल किन्छु अलिकति, 1 लिटर। ल साथीहरू, यहाँ चाहिँ म मोबिल किन्नुपर्ने छ। ल साथीहरू, म चाहिँ भोटेपुल चोक आइपुगिसकेको छु है। हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ हजुरहरूले। भोटेपुल पेट्रोल पम्प आइसकेको छु म चाहिँ। ल साथीहरू, म चाहिँ भोटेपुलको सिटी मलमा आएर बसिरहेको छु है। बहिनीहरू चाहिँ यता रेलवेपट्टिबाट आउनु हुँदो रहेछ है। अनि म चाहिँ यहाँ पर्खिरहेको छु धनकुटे रोडमा। ल, मेरो मान्छे चाहिँ आइपुगिसकेको छ है, भान्चोकतिर जानुभयो, माइक्रोमा आउनुभएको रहेछ। अब म चाहिँ जाँदैछु भानुचोकतर्फ। ल, बहिनीहरू चाहिँ यहीँनिरै तल धनकुटे रोडमै अघि म बसेकै ठाउँमा चाहिँ झर्नु भएको रहेछ है। म चाहिँ माथि गइसक्नु भयो जस्तो लागेर चाहिँ म माथि फर्केको थिएँ, ठिक्क आउनुभएको रहेछ। अब म चाहिँ लिएर फेरि जाँदैछु, माथितिर जान्छु। ल, हामी चाहिँ अब जाँदैछौँ है माथि सालबोटेतिर।
यो 100 रुपियाँ होइन त? खानाको के गर्नु?
हामी चाहिँ यहाँ भानुचोकदेखि उकालो जाँदैछौँ है, रत्न रोड छेउ निस्किसकेका छौँ। अब केही मिनटमा हामी माथि घुस्रे निस्किन्छौँ है, 10 मिनट पछाडि।
हामी चाहिँ यहाँनिर ठमेल मोमो हाउस अगाडिपट्टि आइपुगेको छौँ, छाता चोक है। यो देख्न सक्नुहुन्छ, यो पश्चिम गयो भने नगरपालिका पुगिन्छ है। यहाँबाट हामी उत्तरतिर निस्किँदैछौँ। र साथीहरू, हामी चाहिँ फाइनल्ली यहाँनिर जिरो पोइन्ट चोकमा आइपुगिसकेका छौँ है। अब यहाँबाट हामी 2 मिनटमै माथि फुस्रे निस्किन्छौँ। र हामी चाहिँ यहाँ फुस्रे चोक आइपुगिसक्यौँ।
सरसरी जाउँ ल।
ए, जानु। र साथीहरू, हामी चाहिँ यहाँनिर ओसो लाइन जाँदैछौँ है। देख्न सक्नुहुन्छ, फुस्रेदेखि ओह्रालोपट्टि झर्दैछौँ। र साथीहरू, म चाहिँ हाम्रो स्ट्यान्ड आइपुगिसकेको छु है, जगन्नाथ यातायात स्ट्यान्ड है। हाम्रो यहाँनिर अध्यक्षज्यू हुनुहुन्छ उभिएको। र साथीहरू, यो एसटिएस गार्डन चाहिँ आइपुगिसकेका छौँ। अब यहाँबाट हामी चाहिँ पश्चिम साइड लाग्दैछौँ फेरि। गाडी बेचेको?
चाहियो भने चाहिँ तुरन्त सम्पर्क गर्न सक्नुहुन्छ कमेडी माइलालाई है। अफरोडमा कुद्ने तीन चक्के रेल चाहियो भने चाहिँ सम्पर्क गर्नुहोला।
रहेछ नि त।
हिन्दू र मुस्लिमको यो पुरा उयो परिरहेको छ।
फोटो बनाउँदै रहेछ कि।
अनि
ए घन्चलङ घुन्चुलुङ हुँदै आयौँ।
निस्किनु न, निस्किनु, निस्किनु न दाजु, दाइले निकालिदिइहाल्नुहुन्छ त।
हुन्छ, म निकालिदिन्छु। पाहुनाहरू चाहिँ काठमाडौँतिर पनि बस्नुभयो।
आया, उतै हुनुहुन्छ कलेजमा।
अनि उतातिर बाटोमा कम्ती गर्मी हुँदैन।
700 दिउँ ल। पाइलीले 200 दिएको छ, ऊ म 500 रुपियाँ दिँदैन, दिनु न 250। बाटोमा कति खर्च हुन्छ, अलिअलि बाटोमा पेट 700 हुन्छ होला नि।
कति दिनु रे?
250 दिनु नि मलाई, सबैलाई म 250 दिन्छु।
ओ भोलि पनि आउनु ल नानी।
ए हुन्छ,
म पर जानुपर्ने छ।
वाडा जानु
वाडा हुन्छ।
9 बजी।
होइन दाइ, ढिलो हुन्छ भने जानु पर्दैन,
कहाँ?
पुऱ्याइदिनु।
ए हुन्छ, अब
त्यहाँदेखि बोलाउँछु नि हामी।
ओहो, यो पुऱ्याउनुलाई।
यो ए। हुन्छ, अब किन बोलाउनु यतिको लागि? भोलि बिहान।
बिहान भन्नाले 9 बजी चाहिँ हिँड्नु पर्ने।
9 बजी हिँड्नु त, 9 बजी यहाँ आइपुग्दा हुन्छ।
हुन्छ त्यसो भए।
अनि नबिर्सिकन आउनु ल नानी।
हुन्छ, यहाँबाट 9 बजे उहाँ पर समिति जानुपर्ने।
जानुपर्ने।
ल साथीहरू, म चाहिँ अब उहाँहरूलाई चाहिँ पुऱ्याइसकेको छु। अब म चाहिँ फर्किँदैछु है साथीहरू, देख्न सक्नुहुन्छ। अब चाहिँ म घुमेँ। ल साथीहरू, म चाहिँ झर्दैछु है, देख्न सक्नुहुन्छ हजुरहरूले। सालपुटे डाँडा आइपुगिसकेको छु। ल साथीहरू, म चाहिँ यहाँनिर तामाखाम झरिसकेको छु है, देख्न सक्नुहुन्छ तामाखामदेखि तल्लोपट्टि। ल साथीहरू, म चाहिँ ओसोदेखि पारिपट्टि आइपुगिसकेको छु है, देख्न सक्नुहुन्छ। ल साथीहरू, म चाहिँ ओसो आइपुगिसकेको छु है, देख्न सक्नुहुन्छ ओसोको एसटिएस गार्डन। अब चाहिँ गाइस म गाडी बनाउनु जाँदैछु है, डाइरेक्ट तल। साथीहरू, ओसो आइपुगिसकेको छु फाइनल्ली म चाहिँ।
साथीहरू, म चाहिँ अब गाडी बनाउनु पर्नेछ। गाडी बनाउनका लागि जाँदैछु भोटेपुल। ल बजार बहिनी। ए। ल साथीहरू, देख्न सक्नुहुन्छ अहिलेको आन्दोलनकारीहरू चाहिँ यहाँनिर सबै भेला भइसकेको रहेछ है। हाम्रो नेपाली पो त अनि, हाम्रो नेपाली बाटो छोड्नु, 6 लाइनको बनाउनु पर्छ भनेर भन्दाखेरि चाहिँ हर्क साम्पाङलाई नगरपालिका घेराउ गरेर है, एक सुता यहाँनिर ठाउँ कोटियो भने यहाँनिर रगतको धारा बग्छ भनेर भन्दै थियो है। अहिले होटलहरू चलेन, बस पार्क सर्यो भनेर अनि वान वेलाई टु वे नै बनाइदे भनेर यहाँनिर आन्दोलन गरिरहेको छ। अनि त्यहाँदेखि कोहीले चाहिँ दिमाग लाउने बेलामा लाइदैन। अनि उहिले नै सरकारले मोजदा दिइसकेको ठाउँलाई पनि घर बनायो है। अनि अहिले चाहिँ यसरी आन्दोलन गर्दैछ। भरसक धरानमा, धरान यो बजारभरि चाहिँ बसै नआओस् क्या, बसैहरू नकुदोस् क्या, मान्छे मात्रै हिँडिराखोस् क्या, हो त्यस्तो ठाउँ होस् है। अब उताको पूर्व पश्चिम राजमार्गको उता तल उयोबाट के अरे साम्पाङ चोक तलतिरपट्टिबाट उता जाने छ है, ठुलो हाइवे बन्यो है, त्यो लाङ्गाली चोक मुनिबाट है बनेको छ। अब त्यस्तै उता उतै माथि पार जाने चाहिँ त्यता भएको छ है। अब यता पश्चिम जाने पनि यता तल तलै होस् कि, अनि त्यहाँदेखि यो बजार लाइन चाहिँ एउटा गाडी नै नआओस्। अनि त्यसरी हर्क साम्पाङलाई त्यसरी विरोध गर्थ्यो है, हो त्यस्तै होस्, गाडी नै नआओस् यो एरियामा, दोकानै नचलोस्, अनि निस्किन्छ यिनीहरूको तेल। अनि कोहीले चाहिँ बाटो बढाउनु नदिने, अनि अहिले दोकान चलेन, गाडी यहीँनिर उयो गर्नु भनेर भन्छ। अनि वान वे हिँड्ने ठाउँमा है कति जोखिम हुन्छ है, अहिले एक्सिडेन्ट हुनु कम भएको छ है, टु वेलाई वान वे बनाएर अनि फेरि त्यस्तै बनाउनु भनेर भन्छ। यत्तिकै होस् ल। बस पार्क पनि ठिकै भयो, ठिकै सरिसक्यो है। अब हाम्रो भन्नु केही छैन। कोही उयो गर्दाखेरि बाटो सानो भयो भन्दाखेरि तँलाई के को किन ठुलो चाहियो भनेर भन्ने मान्छेहरू भानुचोकको है। अब बल्ल ठिक्क पर्यो। ल साथीहरू, म चाहिँ गाडी बनाउनको लागि भनेर जाँदैछु है तल पर अटल पम्पदेखि मास्तिरपट्टि। ल साथीहरू, म चाहिँ अब गाडी बनाउनका लागि हिँडेको है। अब ग्यारेज आइपुग्न आँटिसकेँ है। ल साथीहरू, म चाहिँ ग्यारेज आइपुगेँ है। भान्जा भाइ एक्लै छ। अब यहाँनिर कतिखेर बनिने हो गाडी चाहिँ।
भान्जा हेड मिस्त्री।
हेलो, होइन यहाँ।
कमाइ त बबाल हुँदैछ नि भाइ।
ठिकै छ दाइ।
टेम्पोमा भन्दा त होइन।
अलिकति अब गाडीहरू तपाईँहरूको स्ट्यान्ड सरिकन तपाईँहरू पनि अलिक बिजोग त बिजोग छ।
हाम्रो त लास्टै लास्टै बिजोग।
त्यसरी हो। त्यसरी नै। तपाईँहरूले कमाए पो गाडी बनाउनुहुन्छ, तपाईँहरूको पैसा कमाइ छैन है, ग्यारेजमा गाडी पनि छैन।
तर गाडी नै बिग्रेको बिग्रेको गरेर अब त दिमाग खराब हुँदैछ यार।